समाचार अनि मनोरञ्जनको संवाहक नजिक को साथी। नयाँ जानकारी, ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नजिक को साथी युट्युब च्यानल र म छु तपाईँकै साथमा अर्जुन बिष्ट। नयाँ रोचक अनि फरक विषय प्रस्तुत गर्ने क्रममा आज पनि एउटा अर्को नयाँ विषयको साथमा म उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई अन्तसम्म हेर्ने प्रयास गर्नुहोला। त आदरणीय दर्शकवृन्द, आजको हाम्रो मुख्य विषय मलेसिया सम्बन्धी रहेको छ। श्रम गर्न जाने देशहरूमध्ये नेपालीहरूका लागि मलेसियालाई मुख्य श्रम गन्तव्यको रूपमा हेर्ने गरिन्छ र पछिल्लो समय मलेसिया जाने नेपाली कामदारहरू ठगिएको र ठगीमा परेको भन्दै नेपाल सरकारले मलेसिया जान रोक लगाएको थियो। अहिले आएर नेपाल सरकार र मलेसिया सरकार बीच नेपाली कामदारको हितमा निर्णय गर्दै पुनः श्रम सम्झौता खोल्ने तयारी हुँदैछ, जसको फाइदा प्रत्यक्ष मलेसियामा रहने नेपाली कामदार र अब मलेसिया आउने नेपालीहरूले लिन सक्नेछन्। यही विषयमा रहेर केही महत्त्वपूर्ण खबर आज हामी तपाईलाई प्रस्तुत गर्न गइरहेका छौँ, तसर्थ यो भिडियोलाई अन्तसम्म हेर्न नबिर्सिनुहोला। साथसाथै यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट अनि सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै लागौँ आजको यो विषयवस्तु थाहा पाउनतर्फ। नेपालले एमओयू को प्रस्ताव मलेसियालाई पठायो, सेप्टेम्बर पहिलो हप्तासम्म श्रम सम्झौता हुन सक्ने। मलेसियाले नेपाली कामदार लैजान पठाएको समझदारी पत्र एमओयू को मस्यौदामाथि नेपालले छलफल र अध्ययन गरी संशोधनसहित मलेसियालाई पठाएको छ। नेपालले संशोधनसहितको प्रस्ताव मलेसियाको मानव संशोधन मन्त्रालयमा पठाएको हो। विभिन्न बहानामा मलेसिया जाने कामदार ठगीमा परेको भन्दै सरकारले गएको जेठमा कामदार मलेसिया पठाउन रोक लगाएपछि मलेसियाले सरकारी स्तरबाटै सम्झौता गरेर कामदार लैजान गएको शनिबार नेपाललाई औपचारिक प्रस्ताव पठाएको थियो। मलेसियाले पठाएको सम्झौतामा विज्ञ सरकारी निकायका प्रतिनिधि र सरोकारवालासँग सुझाव लिएर संशोधनसहित शुक्रबार नै मस्यौदा मलेसिया पठाएको मन्त्री निकट स्रोतले जनाएको छ। मलेसियाले नेपाली पक्षबाट उठाएको मुद्दालाई सम्बोधन हुने गरी नै मस्यौदा पठाएको र त्यसमा थप सुझावसहित नेपालले शुक्रबार नै मस्यौदा मलेसियालाई पठाएको हो। मलेसिया पनि नेपाली कामदारको हितकै पक्षमा सम्झौता गरेर कामदार लैजान तयार भएको र नेपाली पनि आफ्नो सुझावसहित मस्यौदा पठाएकाले आउँदो सेप्टेम्बरको पहिलो हप्तासम्म श्रम सम्झौता हुन सक्ने मन्त्री निकट स्रोतको दाबी छ। मलेसियाले नेपाली कामदार लैजाँदा लाग्ने शुल्क रोजगारदाताले नै बेहोर्ने गरी एमओयू को प्रस्ताव पठाएको थियो। मलेसियाका प्रधानमन्त्री महाथिर मोहम्मदले यसअघि नै नेपालको इच्छा अनुसार नै नेपाली कामदार लैजाने बताएका थिए। त आदरणीय दर्शकवृन्द, आज हामीले यो मलेसिया सम्बन्धी विशेष खबर तपाईलाई प्रस्तुत गर्यौं। यो सुनिसकेपछि तपाईलाई के कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। मलाई लाग्छ यदि मलेसिया जान नेपालीले कुनै मेन पावरमा धाइराख्नु परेन र कुनै दलाललाई भेटिराख्नु परेन र प्रत्यक्ष मलेसियाका रोजगारदाता कम्पनीहरूले नेपाली कामदारलाई यदि लिएर जान्छन् भने नेपालीहरूले पक्कै पनि केही हदसम्म भए पनि राहतको सास फेर्न पाउनेछन् भन्ने मेरो बुझाइरहेको छ। र नेपाल सरकारको भनाइअनुसार मलेसियामा विगत लामो समयदेखि श्रम गर्दै आएका नेपालीहरूको हितमा पनि नेपाल सरकारले केही विशेष निर्णयहरू गरेको छ भन्ने पढ्नमा आएको छ र आजको यो खबरमा भने त्यो समावेश छैन। तैपनि हामीलाई विश्वास छ नेपालीहरूले जता गए पनि नठगिउन्, राम्रो होस् भन्ने हामी चाहन्छौँ। यदि तपाईँले आजको यो खबर मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन दबाइदिनु होला भन्दै आजको यो बसाइबाट म अर्जुन बिष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।